सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नेकपा भित्रको आन्तरिक विवाद समाधानतर्फ उन्मुख भनिए पनि अन्तत हात लागि शून्य भएको छ। पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक 25 दिनको बीचमा 7 पटक स्थगित भइसकेको छ। विवाद चुलिएका बेला राष्ट्रपतिसँग शीर्ष नेताहरूले भेटघाट बढाएपछि आलोचना सुरु भएको छ।
शनिबार बसेको सचिवालय बैठकमा पछिल्लो पटक अर्थात् आज आइतबारको लागि सारिएको स्थायी कमिटी बैठक बस्न सबै नेताहरू तयार भएका थिए। तर आइतबार बिहानसम्म आइपुग्दा बैठक पुनः सातौं पटक स्थगित भयो। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको महाधिवेशन मङ्सिरमा राख्ने प्रस्ताव गरेपछि नेकपाभित्र प्रधानमन्त्री ओलीको राजीनामालाई मुख्य एजेन्डा बनाएर यतिका दिनसम्म चट्टानझैँ उभिएका अध्यक्ष दाहाल ओलीको उक्त प्रस्तावपछि एकाएक नरम देखिए। अध्यक्ष दाहालले शनिबार सचिवालय बैठक सुरु हुनुभन्दा पहिले अध्यक्ष ओलीसँग भेटवार्ता गरेका थिए। दिउँसो 3:15 बजेदेखि साँझ 7 बजेसम्म चलेको सचिवालय बैठकमा कुनै ठोस सहमति भने जुट्न नसकेपछि बैठक बिना निष्कर्ष सकिएको थियो। सचिवालय बैठक लगतै प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल सहित विष्णु पौडेल र जनार्दन शर्माले राष्ट्रपतिसँग भेटघाट गरेका थिए। यसरी पार्टीभित्रको आन्तरिक विवाद चलिरहेको बेला राष्ट्रपतिलाई पटक पटक भेटेको प्रति नेताहरू असन्तुष्टि जनाउँदै आएका छन्। राष्ट्रपतिलाई पनि पार्टीको विवादमा मुछिनु लोकतन्त्रमाथिकै खतरा भएको नेताहरूको तर्क छ।
अब कर्टेसीको हिसाबले विभिन्न पक्षहरूलाई, विभिन्न चाहिँ मानवाधिकारवादीहरूलाई, सङ्घ संस्थाहरूलाई, पार्टीका प्रतिनिधिहरूलाई, दलहरूलाई भेट्न, कुराहरू सुन्न, लेनदेन गर्न त प्रतिबन्ध गरेका छैन। तर फेरि पनि कार्यकारी हैसियतको अभिव्यक्ति हुने गरी नीति निर्देशन गर्ने, दिशानिर्देश गर्ने यस्तो प्रकृतिको चाहिँ व्यवस्था छैन। त्यसकारणले सम्माननीय राष्ट्रपतिज्यूले संवैधानिक व्यवस्थालाई आत्मसात गरेर प्रश्न नउठ्ने गरी भेटघाट गर्दा राम्रो हुन्छ।
अध्यक्ष दाहालले भने राष्ट्रपतिलाई भेट्ने कुनै कार्यक्रम नभएको र प्रधानमन्त्री ओलीले शीतल निवास पुगेर राष्ट्रपतिज्यूले भेट्न खोज्नु भएको छ भनेपछि आफू एक्कासी शीतल निवास गएको बताएका छन्। शनिबार बिहानै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ र वामदेव गौतम सहितको भेलामा आफूहरूको राजीनामाको बटम लाइन यथावत रहेको र सो कुरा सचिवालय बैठकमा निरन्तरता दिने निष्कर्ष निकालेका थिए। तर सचिवालय बैठकमा ओलीले सारेको उक्त प्रस्तावमाथि समर्थन गरेपछि आइतबारको भेटमा दाहाललाई वरिष्ठ नेता नेपाल सहितका धेरै स्थायी कमिटी नेताहरूले ओलीसँग केही गोप्य सहमति गरेको हो भनी सोधेका थिए। दाहालले ओलीसँग कुनै सहमति नभएको स्पष्टीकरण दिएका थिए। आफू पक्षधरका नेताहरूसँग छलफल गरेका अध्यक्ष दाहाल दिउँसो 4 बजेपछि अध्यक्ष ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। दुई अध्यक्षबीच केही घण्टा छलफल भए पनि केही कुरा टुङ्गो लाग्न सकेनन्। पार्टीभित्र शक्ति सङ्घर्ष चर्किएपछि नेताहरूबीच सहमतिको बहानामा बैठक पटक पटक स्थगित हुँदै आएको छ।